नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। निर्वाचन आयोगले निर्वाचनको मिति घोषणादेखि कर्मचारी खटाउने सम्मको काम आफूलाई दिन माग गरेको छ। संसदको राज्य व्यवस्था समितिको आजको बैठकमा आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनको स्वच्छता र निष्पक्षताको दायित्व आयोगको काँधमा रहेको भन्दै सो माग गर्नुभएको हो। उहाँले अघिल्ला निर्वाचनमा देखिएका कमजोरी सुधार्न निर्वाचनको मिति घोषणादेखि खटनपटनसम्मको भूमिका आयोगलाई प्रदान गर्न उचित हुने बताउनुभयो। निर्वाचनलाई तथ्यपरक, वस्तुनिष्ठ र निष्पक्ष बनाउन सबै राजनैतिक दल र आयोगको भूमिकालाई सहयोग गर्नुपर्ने यादवको भनाइ थियो। बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधानमा व्यवस्था भए अनुसार तोकिएको समयमा तीनै तहको निर्वाचन हुनेमा कुनै शंका नरहेको उल्लेख गर्नुभयो। सरकारले धेरै छलफल गरेर प्रस्तुत गरेको निर्वाचनसँग सम्बन्धित विधेयक औचित्यपूर्ण रहेकाले छिटो पारित गरेर निर्वाचनमा जानुपर्ने उहाँले उल्लेख गर्नुभएको छ। समिति सदस्यले पनि संविधान कार्यान्वयनका लागि स्थानीय तह, प्रदेश र संसदको निर्वाचन 2074 माघभित्र गरिसक्नुपर्ने भएकाले निर्वाचन दल र मतदाता सम्बन्धी विधेयक यथाशीघ्र पारित गर्नुपर्नेमा जोड़ दिएका थिए। समितिमा निर्वाचन आयोग, राजनैतिक दल र मतदाता नामावली सम्बन्धी विधेयकमाथि आजदेखि छलफल सुरु भएको छ। संसदको बहुमतले यी तीनवटै विधेयक छलफलका लागि समितिमा पठाएको हो। एमाले नेता माधव कुमार नेपालले निर्वाचनलाई संविधान संशोधनसँग नजोड्न आग्रह गर्नुभएको छ। लहानमा आज संचारकर्मीसँग नेता नेपालले स्थानीय निकायको निर्वाचन मुलुकको पहिलो प्राथमिकता रहेको भन्दै त्यसो गर्न नसके देशमा संवैधानिक संकट निम्तने दावी गर्नुभयो। अहिलेको राजनैतिक अस्थिरतालाई उपयोग गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र बिउताउने सपना देखेको भन्दै उहाँले त्यो कहिले पूरा नहुने बताउनुभयो। पुरानै संरचनामा भए पनि निर्वाचन हुनुपर्ने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाइमा आफू सहमत रहेको नेता नेपालको भनाइ छ। उहाँले भारत लगायतका देशलाई नेपालको राजनीतिकमा हस्तक्षेप नगर्न आग्रह समेत गर्नुभयो। मधेस केन्द्रित दलका कार्यकर्ताले लहानमा नेता नेपाललाई कालो झण्डा देखाएर विरोध गरेका थिए। त्रिभुवन विश्वविद्यालयले चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमको डिनमा केशव प्रसाद सिंहलाई नियुक्त गरेको छ। त्रिवी कार्यकारी परिषदको आज बसेको बैठकले सिंहलाई डिन नियुक्त गर्ने निर्णय गरेको रेक्टर सुधा त्रिपाठीले बताउनुभयो। 9 महिना यता खाली रहेको आईओएमको डिन नियुक्तिका लागि पुष्कर बज्राचार्य संयोजकत्वमा लक्ष्मीनाथ शर्मा, दिनेश काफ्ले सहितको कमिटी गठन गरिएको थियो। कमिटिले प्राध्यापक जगदीश प्रसाद अग्रवाल, ज्योति शर्मा र सिंहलाई सिफारिस गरेको थियो। तीनजना मध्ये अग्रवाल वरिष्ठ भए पनि उहाँलाई भ्रष्टाचारको आरोपमा अख्तियारले कार्यवाही गर्न पत्राचार गरेपछि उहाँपछिको वरिष्ठताका आधारमा सिंहलाई नियुक्त गरिएको रेक्टर त्रिपाठीले बताउनुभयो। यसैबीच वरिष्ठताका आधारमा डिन नियुक्तिको माग गर्दै आउनुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले सिंहको नियुक्तिप्रति असन्तुष्टि जनाउनु भएको छ। आफ्नो माग बमोजिम डिन नियुक्त नगरिए आजदेखि अनसन सुरु गर्ने चेतावनी दिनुभएका डाक्टर केसीले अहिले केही बेरमा पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। वरिष्ठताको आधारमा प्राध्यापक अग्रवाललाई नै डिन बनाउनु पर्ने केसीको माग छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उद्योग मन्त्री नवीन्द्र राज जोशीले साना तथा घरेलु उद्योगको संरक्षण र ठूला उद्योग विस्तारका लागि सरकारले योजना बनाएको बताउनु भएको छ। पोखरामा आज संचारकर्मीसँग मन्त्री जोशीले बन्द भएका उद्योग पुनर्संरचना सञ्चालन गर्न र लगानी मैत्री वातावरण बनाउन ऐन र नियमावली संशोधन गर्ने तयारी भइरहेको उल्लेख गर्नुभयो। उहाँले बाँसबारी छाला उद्योग, भ्रिकुटी कागज कारखाना, हेटौँडा कपडा कारखाना र नेपाल औषधि लिमिटेडलाई तत्काल सञ्चालन गर्न गृह कार्य भइरहेको समेत जनाउनुभयो। बुटवल धागो कारखाना र वीरगञ्ज चिनी कारखाना सरकारले सञ्चालन गर्न नसकेकाले निजी क्षेत्रलाई दिने तयारी भइरहेको मन्त्री जोशीको भनाइ छ। भारतका स्थल सेनाध्यक्ष जनरल दलवीर सिंह 3 दिने नेपाल भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। नेपाल भ्रमणका क्रममा सिंहले राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री र नेपाली सेनाका प्रधान सेनापतिसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। यस्तै सिंहले नेपाली सेना र भारतीय सेनाबीच रूपन्देही जिल्लाको सालझण्डीमा सञ्चालन भइरहेको संयुक्त अभ्यासको निरीक्षण समेत गर्नुभएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। छिमेकी मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीको नेपाल भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धमा सुमधुर एवं बृहत्तर बनाउन थप मद्दत पुगेको नेपाली सेनाको भनाइ छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 5 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।